यशैयाको किताब 12 अध्यायको 1 पददेखि हामी पढ्छौँ धन्यवादी भजनहरू, हैन? भजन त हामी गाउँछौँ कस्तो प्रकारले? धन्यवादी भएर, हैन? परमेश्वरको भजन गाउँछौँ हामी धन्यवादी भएर कि परमेश्वरले हामीलाई कस्तो माया गर्नुभयो अनि हामीलाई कस्तो प्रकारले उहाँले बचाउनु भयो, हैन? त्यो विषयमा हामी देख्छौँ यहाँनिर। यहाँ भन्नुभएको छ 12 अध्यायको 1 पदमा, त्यस दिन तिमीहरू भन्नेछौ, हे परमप्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। त्यो दिन तिमीहरूले मलाई भन्नेछौ, हे परमप्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। त्यो दिन कुन चाहिँ दिन हो है? कुन चाहिँ दिन हो भनेर हामीले त्यो दिनलाई निहालेर हेर्दाखेरि हामी देख्छौँ त्यो दिन चाहिँ त्यही दिन हो जुन दिन प्रभु यीशु मसीहको पवित्र नाममा हामीले घुँडा टेक्यौँ, प्रभु यीशु मसीहको वचनलाई विश्वास गऱ्यौँ अनि प्रभु यीशु मसीहलाई ग्रहण गऱ्यौँ, हैन? त्यही दिन हाम्रो आत्मिक आँखा, हैन, परमेश्वरले खोलिदिनु भयो, हैन? आत्मिक आँखा खोलिदिनु भयो। आँखा खुलेपछि जसरी एउटा अन्धाले पनि जब उसको आँखा खोलिन्छ, खोलिँदाखेरि उसले सबै कुरो देख्छ, कति खुसीले रमाउँछ, हैन? प्रभु यीशु मसीहले उसको आँखा खोल्दा प्रभु यीशु मसीहलाई अगाडि छर्लङ्गै देख्छ, कति खुसी भएर प्रभुको ऋणी आभारी हुन्छ, प्रभुको पछि पछि प्रभुको स्तुति गीत गाउँछ, प्रभुको पछि लाग्छ, हैन? त्यस्तै हाम्रो पनि आत्मिक आँखा खुलेपछि, हैन, प्रभुलाई हामीले चिन्यौँ, सत्य प्रभु यीशु ख्रीष्टलाई चिन्यौँ, सत्य जीवित परमेश्वरलाई चिन्यौँ, हैन? अनि हामीले पनि थाहा पायौँ कि परमेश्वर कति प्रेमी रहेछ, कि हुनुहुँदो रहेछ यति साह्रो कि हामी पापीको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभएछ भनेर रोमी 5:8 मा पनि हामीले हेऱ्यौँ है। हामीले थाहा पायौँ परमेश्वरले यति साह्रो माया गर्नुहुन्छ कि हामी पापीहरूको निम्ति उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो है। हामीले त्यो पनि देख्यौँ। अनि हामीले यता प्रकाशित वाक्य किताब 5 अध्यायको 12 पदमा पनि हामीले भेट्यौँ। के भेट्यौँ त्यहाँनिर? कि मारिएका थुमा सबै शक्ति, धन, ज्ञान, बल, आदर, मान, सम्मान है, धन्यवादको योग्य हुनुहुँदो रहेछ। हामी पापीलाई उहाँले, हैन, नरकको दण्डबाट बचाउनु भएको रहेछ, बचाउनु भएछ, परमेश्वरको क्रोधबाट बचाउनु भएछ। अब हामीले स्वर्ग जाने निश्चयता पाएका छौँ, पाप क्षमाको अनुभव पाएका छौँ। कति हृदय के छ, खुसीले प्रफुल्लित छ, हैन? खुसीले एकदमै गदगद छ। प्रभुको ऋणी छौँ, आभारी छौँ। प्रभुलाई किन धन्यवाद नचढाउनु? प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछु, प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु भनेर प्रभुको अघि हामी झुक्छौँ, हैन? यहाँ बताएको छ। अनिखेर यहाँ लेखेको छ, किनकि तपाईँ रिसाउनु भए तापनि तपाईँको रिस मर्यो, हैन? तपाईँको रिस अब मर्यो। रिसाउनु भए पनि परमेश्वरको रिस मर्यो, परमेश्वरको क्रोधबाट हामी बाँच्यौँ, हैन? प्रभु यीशु मसीह हाम्रो उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। परमेश्वरको क्रोधदेखि।